मैले तपाईँलाई औँला देखाएँ। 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 मैले तपाईँलाई औँला देखाएँ।
हाँस, अलि धेरै हाँस। ओ मन हुकाएर हाँस। इष्टकुट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगो छोरा सहारा। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु, हालेर काँधे कुरी, हालेर काँधे कुरी। सकियो। दिदी भन एकचोटि।
तिमीले गर्दा जीवनमा धक्का भो, तिमीले गर्दा जीवनमा धक्का भो, मर्दिनमा बौलाउने पक्का भो। रेखा पोखरेल बहिनीको नयाँ गीत बजारमा आइसकेको छ।
आयो आयो।
यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब के भन्नु, म त अब शुभकामना दिन चाहेँ। पहिलो गीत नै बजारमा भनौँ अथवा सामाजिक सञ्जालमा धेरैले रुचाएर हेरिसकेको छन्। अब मिलियन भ्युज जान पनि लागिसकेको छ होइन। एउटा नयाँ प्रतिभा आएर अब तपाईँको एउटा गायक गायिकाको स्थान बन्ने ठाउँमा उनी पनि अट्न अट्न खोजेको जस्तो महसुस नेपाली नागरिकहरूले गरिराखेका छन्।
उनी पनि सदाबहार गायिकाको रूपमा स्थापित हुन सक्लिन् कि अब केही समय एक हप्ता 15 दिनको यो माहौल तातिसकेपछि फेरि नयाँ प्रतिभा आएपछि उनी पनि ओझेलमा परेर जालिन्?
अब रेखाले गरेको कार्यबाट थाहा हुन्छ तपाईँको उहाँ ओझेल पर्ने कि नपर्ने। जसरी भोजराजसँग काठमाडौँ आउनको लागि, भोजराज थापालाई गीत सुनाउनको लागि उनी धुरु धुरु रुँदै सङ्घर्ष गर्दै हाम्रो क्यामेरामा कैद भइन्, त्यसरी नै अबका दिनमा तपाईँको उनी कसरी बढ्छिन् भन्ने त्यो चाहिँ हेर्नुपर्छ। तपाईँको नहेरी थाहा हुन्न। अहिले यो 2-4 दिन, 5-7 दिन, 8-10 दिन आएर अब ए रहर पुगिहाल्यो, मेटिहाल्यो, गीत पनि रेकर्ड भइहाल्यो, अब म फर्किन्छु, घरै बस्छु भन्ने उहाँको सोच आयो भने त के स्थापित हुनु र होइन। भाइरल भयो, भाइरल भइसकेपछि सिद्धियो भने जस्तो हुन्छ। अब उहाँ निरन्तर अगाडि बढ्यो भने कल्याण छ, कल्याण हुनेछ, उहाँकै भविष्य बन्नेछ। निरन्तर अगाडि बढेन भने तपाईँको 1-2 दिन, 8-10 दिन गीत गाएर मात्र त कहाँ खान पुग्छ र। जीवन भन्ने लामो छ नि, तपाईँको सङ्घर्ष गरिराख्नुपर्छ। अब एक दुईवटा गीत गाएर मात्र हुने भए त हामी पनि एक दुईवटा गीत रेकर्ड गर्थ्यौँ, चुप्पो लाएर घरमा बसिहाल्थ्यौँ नि, थन्किहाल्थ्यौँ नि। एक दुईवटा भिडियो खिचेर एक दुईवटा कुराहरू मात्र राखेर हुने भएदेखि हामी दुई चारवटा कुरा राख्थ्यौँ, बसिहाल्थ्यौँ। किन हामीले त अहिले लगभग लगभग 2-4 हजार चोटि भिडियोमा किन बोल्न पर्थ्यो, किन आफ्ना कुराहरू राख्नु पर्थ्यो, किन आफ्नो प्रतिभा देखाउनु पर्थ्यो। हामी पनि त बाँसुरी बजाउँछौँ नि, 2-4 चोटि बजारमा मलाई खानु पुगेको छ त। बाँसुरी बजार पहिले हिट भएको थियो रूपक बाँसुरी, हजारौँजनालाई सिकाए पनि थियो नि। तर निरन्तर त लाग्न पर्यो। जहाँ जहाँ गए पनि निरन्तर भन्ने कुरो हुन्छ, धैर्य भन्ने कुराहरू हुन्छ। यस्ता वाद विवाद यताउति जे जे जाल झेल झमेला जे जे परे पनि तपाईँको निरन्तर धैर्यता अलिकता गम्भीर भएर लाग्नुपर्छ भन्ने कुरा म चाहिँ त्यो सुझाव दिन चाहेँ, मैले बुझे अनुसार।
अहिले रुन पनि नपाइने भएको हो हाम्रो नेपालमा।
रुन, अब रुन त तपाईँको कुनै बेला आउँछ, कुनै बेला आउँदैन। रुन मन लाग्छ आफ्ना दुःख पीडा व्यक्त गर्दाखेरि। अब कोहीले छिटो रुन्छन्, कोहीले रुँदैनन्, कोहीले आँसु झार्छन्, कोहीले झार्दैनन्। अब म हतपत रुँदै रुँदैन। अब कहिलेकाहीँ रुन पऱ्यो भने कहिलेकाहीँ एकान्तमा भए बेला आइराखेको हुन्छ आँसु। अनि रुनै नपाउने भन्ने कुरो कहाँ लेखेको छ इतिहासको, के अरे कानुनको कुन पानामा लेखेको छ रुनै पाउँदैन भनेर? रुनी भन्ने कुरो तपाईँको यो रो भन्दैमा रुन आउने, नरो भन्दैमा नरुने भन्ने होइन के। तपाईँको कुन बेला कुन बेला अटोमेटिक आइराखेको हुन्छ आँसु आँखाबाट।
जुन भोजराज थापाले रेखा पोखरेल बहिनीको घरमा यसपालि कसैको पनि नजर तिमीमाथि नपरेको हुनाले अर्को पटक हामी प्रयास गर्छौँ गीत बनाउनको लागि भनेर जुन एउटा आश्वासन दिँदै गर्दा अचानक संयोग भनौँ, दैव संयोग, रेखा बहिनी धरी रुन पुगेकी थिइन्।
हजुर
त्यो रुँदै गर्दा अहिले सामाजिक सञ्जालमा कतिपय व्यक्तिहरूले भन्ने गर्नुभएको छ कि नाटक गरे, नाटक हो यो, भोजराजले किन त्यसरी छुनु भएको, त्यस्तो किन व्यवहार गरेको, किन आँसु पुछेको भन्ने खालका टिका टिप्पणी, वाद विवाद विरोध, यो गीत आएको खुसियाली भन्दा नि वाद विवाद विरोध, यो पक्ष विपक्षमा चर्को बहस हुन थालेको छ सामाजिक सञ्जालमा, जता हेरो यही मात्रै न्युज भेटिन्छ। यो सन्दर्भमा तपाईँले कसरी हेर्नु भएको छ?
यो मै पारेर घिउ नलाग्ने कुराहरू हुन् कि यो तपाईँको अब आँसु पुछ्नै नहुने, नरौ भन्नै नपाउने, कसले भनिदिने त? त्यसो भए आँसु आइराखेको पीडित दुखी पीडितहरूको असहायको आँसु कसले पुछिदिने त?
भोजराजले त भनिसक्नु भएको छ, मैले एउटा बहिनी सोचेर, बहिनी सम्झेर सकारात्मक हिसाबले उनलाई आँसु पुछेको मैले नकारात्मक भावना न उनमा पनि छैन, ममा पनि छैन भनेर त प्रष्टीकरण दिइसकेका छन्। तर अहिले किन यो यति धेरै भोजराजको पछाडि झन् यो विरोध गर्दै गर्दा झन् भोजराज हाइलाइट भएर जाने अवस्था देखियो?
होइन, मलाई नै दिक्क लागिरहेको कि तपाईँको हिजोदेखिबाट दिक्क लाग्यो यो कुराहरू आइसकेपछि। अब तपाईँको एउटा दाजु बहिनीको पवित्र सम्बन्धमाथि खोट लाउने भनौँ अथवा यस्ता सोच्नेहरू त अब मूर्खै हो कि तपाईँको मूर्खदेखि दैव डराउँछ हेर्नुहोस् होइन। अब यो आँसु पुछ्न नहुने नि, छुन नहुने, के गर्न हुने के गर्न नहुने भने भोजराजलाई थाहा छैन, ती बहिनीलाई थाहा छैनन्, उनीहरू अशिक्षित हो।
थाहा छ,
त्यो बहिनी रेखा पढ्दै नपढेको हो।
रेखाले भनिसकेकी छन् त गुड टच र ब्याड टच हामीलाई राम्रोसँग थाहा छ भनेर उनले प्रष्टीकरण दिइसकेपछि हो।
हो। अनि अरू किन बोल्नु त भने, अरू किन जान्ने पल्टिनु, अरू किन हिरो पल्टिन खोज्नु त? तपाईँको त्यो बोलेर यस्तो भयो उस्तो भयो भनेर तपाईँको उनीहरूले कतै पनि ठाउँ पाएन कि कुरा काट्ने ठाउँ कतै पाएन। अब यही गफ चाहिँ बजारमा सामाजिक सञ्जालमा ल्याइदिउँ, यसले गर्दा तपाईँको के भने भोजराजप्रति आरोप लाग्छ कि भन्ने तरिकाले लगाउन खोजेको हुन्, केही पनि हुँदैन कि। यो छुँदा आँसु पुछ्दा ओर्दा यो भने त तपाईँको के भन्ने हाँसोको कुरो हो सर, हाँसो नि हो, हाँसोको कुरो हो। अब यो आँसु पुछिदिँदा के भयो, के भयो? अनि नरौ भन्दा यसरी समात्दा के भयो?
तपाईँको
छुनै नहुने हो, केटा मान्छेले केटी मान्छेलाई छुनै नहुने हो, छुनै नहुने हो त। केटा मान्छेले केटी मान्छेलाई छुनै नहुने हो भने यो सृष्टिको नियम नै ऊ हुन्छ के अरे उल्टो हुन्छ। हेर्नुहोस्
अनि यो रेखा थापा, सरी रेखा पोखरेल र रेखा पोखरेलको घर परिवारले कुनै पनि आपत्ति जनाउनु भएको छैन, यो चाहिँ सकारात्मक रूपमा लिनु भएको छ। तर यो विषयमा अन्य व्यक्तिहरूले सामाजिक सञ्जालमा वाद विवाद प्रतिक्रिया गर्दै गरेको अवस्थालाई यो त अलिक गम्भीरतापूर्वक ध्यान आकर्षण भएको भन्ने कुरा पनि बुझिन्छ। किन सम्बन्धितले कुनै पनि आवाज नउठाउने, अरू किन बोलिरहेका छन् यहाँनिर?
होइन यो खासै केही होइन, ठुलो कुरै होइन, मतलबै छैन। यसमा हामीले यसलाई यो तिललाई पहाड बनाउनु हुन्न, हेर्नुहोस् होइन, तिललाई पहाड बनाउनु हुन्न।
होइन, ठुलो कुरा होइन यो।
यो ताल परे यो जसले जसले आरोप लगाइरहेको छ नि, यिनीहरूले चाहिँ यस्तो चेलीबेटी पायो भने म त छुने मात्र होइन, यिनीहरूले गिद्धे नजर पनि लाउँछन्। तब यिनीहरूले चाहिँ नराम्रो, जसले त्यो कुरा उठाइराखेको छ छुनुहुन्न अथवा छोयो यस्तो भनिराखेका छन् नि, भोजराजको भनौँ अथवा रेखाको बिचमा तपाईँको यो नराम्रो कुराहरू उठाइराखेका छन् नि, तिनीहरूले चाहिँ त्यस्तो नराम्रो कार्य गर्न सक्छन्। भोजराजले गर्छ भन्ने कुरो म चाहिँ पत्याउँदिनँ, अथवा त्यो यो नर्मल कुरा हो कि यो नर्मल दुनियाँ कहाँ पुगिसक्यो यार, तपाईँको चन्द्रमामा पुगिसके मान्छेहरू। अब हामी यहाँ छोयो छोएन, आँसु पुछ्यो आँसु पुछेन भन्ने कुरामा अड्किराखेका छौँ। यिनीहरूले कुरा बुझ्न पर्ने नि त। अब यो तपाईँको कसैको दुःख पुछ्नु भनेको एउटा मायाको भाव देखाउनु हो। माया भन्ने कुरो हाम्रो संसार हाम्रो मनमा हुन्छ नि, थाहा छैन। करुणा रस भन्ने बुझेकै छैन। जस्तो यतातिर कसै ठाउँमा केही एक्सिडेन्ट भयो, त्यहाँ हामीलाई ओहो भनेर दुःख लाग्छ, माया लाग्छ। कोही बिमारी परेको छ भने हामीलाई हस्पिटल लैजान मन लाग्छ। कोही रोइराखेको छ भने नरुनु, किन रोयो, किन रुनु भएको, के पर्यो त्यस्तो टेन्सन, के पर्यो समस्या भनेर हामीले भनिराखेको हुन्छ। एउटा करुणा भन्ने मनमा हुन्छ नि त। करुणा भावले भोजराजले छोएको देखिन्छ त्यो भिडियोमा, आँसु पुछेको देखिन्छ, अरू केही पनि देखिँदैन। यो सबै गोबर भरिया दिमागवालाहरूले कपोकल्पित यो मनको लड्डु घिउसँग खाएको हो कि। ओहो भोजराजले भरका केटी ल्यायो, यस्ता यस्ता यो नाथे कुराहरू गरिराखेका हुन्। यस्ता यो कुराहरूले हुने केही पनि होइन, न भोजराजलाई केही हुन्छ, न हामीलाई, न कसैलाई केही पनि हुँदैन। अनि अर्को कुरो मैले के भन्न चाहेँ भने छोरा मान्छे छोरी मान्छे भने एउटा प्रकृतिले दिएको सृष्टि हो। हेर्नुहोस् होइन, कुन ठाउँमा के कसो, कुन ठाउँमा के कस्तो ठाउँमा भन्ने कुरा हुन्छ। माया प्रेमले नै गर्दा तपाईँ आज यो प्रश्न मलाई सोधिरहेका छन्, मैले सोधिरहेको छु, तिनीहरूले पनि यो वाद विवाद प्रतिक्रियाहरू, नराम्रा प्रतिक्रियाहरू दिइराखेका छन्। माया प्रेम नभइदिएको भए, छोरो मान्छेले छोरी मान्छेलाई नसमातेको भए, नछोएको भए, भनौँ न त्यो शारीरिक सम्पर्कै नगरेको भए यिनीहरू कराउने कहाँबाट जन्मिन्थ्यो, हामी कहाँबाट जन्मिन्थ्यो, तपाईँ हामी कहाँबाट जन्मिन्थ्यो भने। माया प्रेम हुन्छ, छुने हुन्छ, कसले कसलाई छुने भन्ने हुन्छ। भोजराजको घरमा भाउजू पर्छ कि के पर्छ, भाउजू नै होलान् होइन, अथवा उहाँ हुनुहुन्छ त घरमा। भोजराज जस्तो पत्रकारलाई थाहा हुँदैन कसलाई कस्तो व्यवहार गर्ने। यदि नराम्रो व्यवहार, उहाँको मन नराम्रो अस्वच्छ भइदिएको भए अहिलेसम्म धेरै व्यक्तिहरूलाई उहाँले अगाडि बढाउँदै जाँदा यस्ता कुराहरू निक्लिन्थेनन्, निकाल्थेनन् पीडितहरूले, कुकुस मुकुस बनाएर राख्थे त। के भन्ने यो हावादारी कुराहरू के, यो मतलबै नगरौँ, अरू अरू कुरा गरौँ क्या।
अनि कतिपय व्यक्तिले अहिले भन्ने गर्नुभएको केही उहाँको विषयमा वाद विवाद र विरोध गर्नेहरूको मैले सवालमा कुरो उठाउँदै गइरहेको जाँदैछु।
हजुर,
भोजराज थापाले नयाँ प्रतिभाको रूपमा सयौँ युवतीहरूलाई मौका दिँदै गर्दा युवाहरू एकजना पनि किन भेट्नुहुन्न भन्छन्?
के भन्नुभयो अरे? युवाहरू भेटेन अरे?
युवाहरू किन अगाडि ल्याउन सक्नु भएन त? के युवाहरू गाउन सक्ने युवाहरू उहाँसम्म आइ नपुगेको हो अथवा उहाँले ल्याउन नचाहेको हो, युवती मात्रै ल्याउन चाहेको हो भन्ने खालका टिका टिप्पणीको विषयमा ती खालका प्रश्न उठाउनेहरूप्रति के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो हुन त मलाई चासो परेको कुरा होइन, भोजराजले कसलाई ल्याए कसलाई ल्याएनन् भन्ने कुरा, तर के हो भने हामी सामाजिक प्राणी हो, हामी समाजमा बसेपछि, यो देशमा बसेपछि कसले के गरिराखेको छ त्यो हेर्न त हेर्छौँ, हामी नजिकबाट निहालिराखेका हुन्छौँ। अब भोजराज थापाले ल्याउँदै गर्दा युवतीहरू भनौँ अथवा नारीहरू चाहिँ बढी उहाँहरूको चाहिँ प्रतिभा अगाडि बढाउँदै जाँदा तपाईँको हामीले निहाल्दै गर्दा देखियो है।
युवाहरूलाई किन मौका दिनु भएन अथवा युवा आउन नचाहेको अथवा उहाँले ल्याउन नचाहेको भन्ने सवालको जवाफ के भन्नुहुन्छ तपाईँ?
अब यो प्रश्न चाहिँ भोजराजलाई नै गएर गर्नु होला। अब मैले भन्न पर्दा चाहिँ यो हाम्रो चासोको विषय होइन भनौँ भने पनि निहालिराखेका छौँ। अब हुन त तपाईँको उहाँले नारीलाई प्राथमिकता दिएको हुनसक्छ,
नारीलाई प्राथमिकता दिएर अगाडि बढाउँदै गरेको हुन सक्छ।
हुनसक्छ भनौँ, अथवा तपाईँको के हो भने आफू घुम्दै हिँड्दै जाने क्रममा को भेटिन्छ, अथवा महिला मात्र भेट्यो कि, अथवा उहाँलाई पुरुषले भन्दा बढी जस्तो महिला चाहिँ अगाडि बढ्न चाहेर तपाईँको उहाँसँग सम्पर्क गरेर उहाँलाई प्रतिभा देखाउन खोजेपछि राम्रो लागेर महिलालाई ल्यायो अगाडि हुनसक्छ। अहिले के हो भने तपाईँको यो गीत सङ्गीतमा के भने त्यति धेरै कसले मतलब गर्छ, जोड दिन्छ, त्यसैलाई अगाडि ल्याउने त हो नि भने। अब मैले खतरा गीत गाउँछु, अब म भोजराज भाटमा जाँदै गइनँ, मैले फोनै गरिनँ अथवा भोजराज थापाबाट अगाडि बढ्नै चाहिनँ भने त उहाँले को आउन खोज्छ त्यसैलाई ल्याउने त हो नि भने।
ठिक छ। भोजराज थापाका अनुसार भर्खरै मात्र उहाँले आफूलाई मार्नेसम्मको षड्यन्त्र भइरहेको छ भनेर उनी एकदम आत्तिरहेको अवस्थामा देखिन्छ सामाजिक सञ्जालमा। यो यस्तो पवित्र कार्य गर्दै गरेको मान्छेलाई यो खालको घेराबन्दी गर्नुले यो आगामी दिनमा कहाँसम्म पुग्न सक्छ भोजराज थापाको यात्रा? उनको समाजसेवाको यात्रा यहीँबाट अब टुङ्गिन्छ अथवा निरन्तर अगाडि बढ्छ?
भोजराजलाई धम्की आयो भने
धम्की आयो उहाँलाई, मारेसम्मको षड्यन्त्र हुन सक्ने अवस्था देखियो प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँनिर।
तपाईँको देशमा कानुन छ, नीति नियम छ, हेर्नुहोस् मान्छे मार्न पाइँदैन, मान्छेलाई धम्की दिन पाइँदैन भन्ने कुराहरू सबै छ त, बुझ्न पर्यो नि त। तपाईँको भोलिको दिन उनीहरूबाट गलत कार्य गलत सोच राख्यो भने कानुन छ, मान्छेलाई मार्यो भने के हुन्छ भन्ने त थाहा छ होला नि।
थाहा छ होला नि।
एकातिरबाट हेर्दा मान्छे मार्नु भनेको हिर्काएर मार्नु मात्रै मार्नु होइन नि त, किनभने उनले पवित्र कार्य गर्दै गर्दा अहिले वाद विवाद विरोध आरोप प्रत्यारोप गर्दै गर्दा उहाँको त शारीरिक मानसिक रूपमा त के उहाँलाई त असजिलो त अवस्था त हुनसक्छ नि त भोलिका दिनमा। त्यो त बुझ्नु पर्यो नि त विरोध गर्नेहरूले पनि।
अब
प्रशासन छ, कानुन थियो होला, त्यो विरोध सामाजिक सञ्जालमा विरोध गर्नेहरूले चित्त नबुझेको भए उनीहरूको कुनै आधार प्रमाण भए त सम्बन्धित निकायमा जान सक्थ्यो होला। जुन सम्बन्धित रेखा बहिनीले सम्म यो विषयमा भोजराज दादाको विषयमा नराम्रो एक शब्द बोल्न सकेकी छैनन्। सबै कुराहरू राम्रो छ, मलाई दादाको व्यवहार गरिसकेको छ, एउटा मेरो घर परिवारको मान्छे हो भनिसक्नु भएको छ भनेपछि अरूको टाउको दुख्न पर्ने जरुरी र आवश्यक के को लागि?
त्यही त के को लागि मैले के को लागि भनिरहेको छु नि।
तपाईँले बुझ्नु भएन,
मैले बुझ्यो नबुझे होइन कि, तपाईँले जसरी मलाई सोधिराख्नु भएको छ म पनि त्यही सोचिराखेको छु कि, त्यही सोचिराखेको कारण म यहाँ अलमल्ल परेको छु, अलमल्लै पऱ्यो कि।
त्यही सोच्नु भएको छ।
तपाईँको यो भोजराजले हार गुहार गरेको देख्दा मलाई यत्रो प्लानिङ मुनिया छन्, मलाई सिद्धाउन सकाउन खोजिरहेछन्, यिनीहरूले मार्न पनि पछि पर्दैनन् भन्दै गर्दा के कारणले चाहिँ यस्ता मान्छेहरू मिलेर प्लानिङ गरे उनलाई मार्नको लागि भनौँ अथवा उनले गरेका कार्य नै मार्नको लागि किन लागि परे, किन पछि परे त हात धोएर भन्ने कुरा म सोच्दैछु गहन भएर है। सोच्दा सोच्दा मैले चाहिँ के भन्न चाहेँ भने अब भोजराज जतिको मान्छेलाई सबै कुरा थाहा नै छ नि, तपाईँको कसले कहाँ के गर्छ, कसो गर्छ, कसरी हिँड्ने, कसरी बच्ने भन्ने कुरा सबै थाहा हुन्छ। र यस्ता आपद विपद परेको छ भने भोजराजको पछि तपाईँलाई थाहा छ नि अहिले पचासौँ लाख मान्छे छ, हेर्नुहोस् पचासौँ लाख जनता छन्, हामी छौँ, सबैजना छन्, कानुन छ, प्रहरी प्रशासन छ। यस्ता दुई चारवटा गुइठेहरूले यो धम्की दिँदैमा, यस्तो डाहा गर्दैमा, तल पार्न खोज्दैमा केही हुनेवाला छैन हेर्नुहोस् होइन। यस्ता त चुनौतीहरू त धेरै आउँछ, नआउने होइन। अब भोजराज भनेको एउटा ठाउँमा पुगिसक्यो, ब्रान्ड भइसकेका मान्छे हो। अब यो जति आज चार पाँचजनाले खुट्टा तान्यो भने उहाँ झन् 4-5 स्टेप माथि बढ्ने हो। त्यही भएर उहाँ हरेस पनि खानुहुन्न, तनाव पनि लिनुहुन्न। अरूले जसले जे काम गर्छ, जस्तो बोल्छ त्यही अनुसार उनीहरू तल पर्ने हो, पछाडिरहने हुन् होइन। राम्रो मान्छेलाई साथ सपोर्ट दिनुपर्छ र त्यही भएर रूपक मासुले सपोर्ट दिइराखेको हो, उहाँको कार्य राम्रो छ भनेर आवाज उठाइराखेको हो, बोलिराखेको हो। भोलिको दिनमा पनि यसरी बोलिन्छ हेर्नुहोस् होइन। नराम्रा कुराहरू केही गतिविधि आयो गरे भने यो चाहिँ हुन्छ, यो चाहिँ हुँदैन भनेर खबरदारी त हामी पनि गर्छौँ, नगर्ने होइन। तर तपाईँको यो धम्की सम्कीले हेर्नु केही पनि हुनेवाला छैन। यस्तो धम्कीले केही पनि कसैले केही गर्न सक्दैन भन्ने कुरा मैले गर्न चाहेँ।
यो पछिल्लो समय नयाँ प्रतिभाको रूपमा विभिन्न व्यक्तिहरूलाई भाइरल बनाइन्छ, विभिन्न व्यक्तिलाई भाइरल बनाइन्छ, विभिन्न व्यक्तिले भोजराजको मात्रै कुरा गरिनँ मैले,
खुबी भए मान्छेले बनाउँछन् भने खुबी भए मान्छेले बनाउँदैन भने खुबी भए खुबी छ, अब मेरो खुबी छ भने मैले बनाउँछु, म पनि बनाइदिन्छु, भोलि जसलाई पनि भाइरल बनाउन सक्छु त। तर हेरेर कसलाई भाइरल बनाउने, कसलाई नबनाउने, कसलाई कसको कुराहरू प्रतिभाहरू ल्याउने नल्याउने, कसको कुराहरू राख्न हुन्छ राख्न हुन्न, के कुरा राख्ने के नराख्ने भन्ने कुरा हामीले पनि सक्छौँ नि।
तपाईँले पनि बनाउनुहुन्छ।
भाइरल बनाउनु ठुलो कुरो छैन कि, सकिन्छ। राम्रो राम्रो चिजहरू हामीले प्रसारण गर्ने हो भने, सार्वजनिक गर्ने भयो भने दर्शकहरूले
तपाईँले
सबैले यसैले दर्शकहरूले बनाइहाल्छन् नि।
साङ्गीतिक क्षेत्रमा लामो साधना गर्नुभएको भन्ने कुरा हामीले बुझिसकेका छौँ। तपाईँले यो अन्य व्यक्तिहरू
सङ्गीत भविष्य अभियानको ओनर हो भने म, मेरो सङ्गीत भविष्य अभियान प्रणाली मेरो हो, एसबिए PVT LTD
यो सङ्गीत भविष्यको ओनर हुनुहुन्छ तपाईँ, भनेपछि तपाईँले नयाँ प्रतिभादेखि लिएर हरेक क्षेत्रमा साङ्गीतिक क्षेत्रमा तपाईँको अहोरात्र खटिरहनु भएको छ। तपाईँ
छैन त। सङ्गीत भविष्य अभियान बाट मैले अनुमति लिएको छैन त, कम्पनी दर्ता गरेर चलाइरहेको छैन त। पहिला चलाउँथ्यो, 5-7 ठाउँमा सिकाउँथ्यो नि, लकडाउनले गर्दा पो बर्बाद भयो त।
5-7 ठाउँमा सिकाउनुहुन्छ तपाईँले।
मेरा 5-7 ठाउँमा मेरो कम्पनी थियो, शाखा हुन्छ नि त कम्पनी भइसकेपछि एउटा हेड अफिस भन्ने हुन्छ, ठाउँ ठाउँमा तपाईँको शाखा अफिस भन्ने हुन्छ नि त, कार्यालय।
मैले हजुरको विषय जोड्न चाहेँ, हजुरले आजसम्म कतिजनासम्मलाई यो साङ्गीतिक यात्रामा अगाडि बढाएर एउटा सफलताको शिखरसम्म पुर्याउनु भएको अनुभव के छ?
अब सफलताको शिखरमा भन्ने हो भने तपाईँको
हुन्छ नि त एउटा मान्छेलाई यहाँसम्म
हजारौँभन्दा माथिलाई सिकाइयो, हजारौँभन्दा माथिलाई, हजारौँ माथिलाई सिकाइयो, त्यो पनि कम शुल्कमा, खासै पैसा नपरिकन, मेरै लगानी परेछ धेरैलाई होइन।
कति हजारौँ माथिलाई सिकाइसक्नु। हजुर,
कोही राम्रो बनेका छन्, यही सङ्गीत बाटोमा लागिरहेका छन्, कोही अब छोडे पनि छन्, कोही पढ्दै पनि छन्। अनि अर्को कुरो सफलताको श्रेणीमा भन्दाखेरि मैले के भन्न चाहेँ भने तपाईँको सफलता भन्दा नि हाम्रो जीवन भनेको सिक्ने, सिकाउने, बुझ्ने, बुझाउने हो के। सफल भनेको कुरो हत्तपत्त कहिले पनि हुँदैन, किनभने तपाईँको यो शिक्षा ज्ञान भने लिइरहने हो, पढिरहने हो। सङ्गीतमा हामीले 5-6 वर्ष सिक्यौँ, बुझ्यौँ, गुरुकोमा गयौँ, ज्ञान लियौँ, तर हामी जेरो नै छौँ। हामी ओहो अझ अझ बढी बढी सिक्न पाए हुन्थ्यो, ज्ञान लिन पाए हुन्थ्यो भनेर अगाडि बढिरहेको छौँ। त्यही भएर सफल त हत्तपत्त हुँदैन। हामी सिकाउने मान्छे, टिचर मान्छे, गुरु मान्छे त सफल पाएनौँ भने स्टुडेन्ट त सफल कसरी हुन्छन्? उनीहरूले निरन्तर
निरन्तर यात्रा अगाडि बढाउनु पर्यो।
रूपमा आफूले मानेको विषयलाई, मन पराएको विषय अगाडि बढाइराखेका छन् कि छैनन् भन्ने कुरा हेर्ने मात्र हो। नत्र भने सफल त हेर्नुहोस्, यो सङ्गीत क्षेत्रमा होस्, पढाइमा होस्, समुद्र हो, अथवा जति सिक्दै गयो, जति बुझ्दै गयो, त्यति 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 जटिल जटिल हुँदै जान्छ। सिक्दा सिक्दा हामी एक दिन प्राण त्याग गरेर जान्छौँ, कहिल्यै सफल हुँदैन। मात्र के हो भने यत्तिकै राम्रो भयो, उत्तिकै राम्रो भयो भन्ने बाटो मात्र हो।
तपाईँले जुन साङ्गीतिक क्षेत्रमा विभिन्न व्यक्तिहरूलाई अगाडि बढाउने सन्दर्भमा भनौँ, एउटा चाहिँ सङ्गीतलाई एउटा चाहिँ सपनाको रूपमा अगाडि बढाउने सन्दर्भमा काठमाडौँ स्थित बुढा नीलकण्ठमा रहेको 3.5 आना जग्गा बिक्री गरेर
3.5 आना होइन, लगभग लगभग 4 आना हो, एकदम कमी थियो।
4 आना जग्गा बिक्री गरेर
3 आना 1 पैसा कति कति भन्छ, एकदम के
त्यसको मूल्य अहिलेको बजार मूल्य भन्दै गर्दाखेरि करिब 2 करोड
1.5 करोड, 1.5 करोड।
1.5 करोड मन्दीको कारणले 1.5 करोडको जग्गै बिक्री गरेर तपाईँले यति ठुलो सेवा गर्दै गर्दा तपाईँ अबका दिनमा तपाईँको यात्रा यसरी नै अगाडि बढाउन सक्नुहुन्छ अथवा चाहिँ अब नयाँ कोही व्यक्ति हुन सक्छ नि त, रूपक बाँसुरीजी मलाई पनि तपाईँको साथ चाहियो, तपाईँले सपोर्ट गरिदिनु पर्यो भनेर आउनेहरूलाई तपाईँ कसरी अगाडि बढाउने सोच गर्नुभएको छ कि अब तपाईँको यात्रा यहीँ नै टुङ्गिसकेको छ?
मन्दिर
अब त्यत्रो जग्गा त सकिसक्नुभयो।
अब यस्तो यो धन सम्पत्ति पैसा भन्ने कुरा सिद्धिन्छ, आउँछ, कहिले जान्छ कहिले आउँछ, हातको मैल जस्तो हेर्नुहोस् होइन। अब अगाडि बढाउन सकिन्छ, नसक्ने कुरो होइन। अब पैसाले मात्र अगाडि बढ्छ भन्नु बेकार हो।
सकिन्छ।
पैसा नभए नि हामी अगाडि बढ्छौँ, पैसा नभए पनि हामीलाई ज्ञान बढिराखेकै हुन्छ, हामीले कार्य पनि गरिराखेका छौँ। कमाउँदै जाने हो, कार्य गर्दै जाने हो क्या, कमाउँदै जाने, कार्य गर्दै जाने हो।
तपाईँलाई अहिले लाखौँ दर्शक श्रोताहरूले हेरिरहनु भएको छ। अब कुनै पनि व्यक्तिले तपाईँको यो भिडियो हेरेर तपाईँलाई मन पराउनु भयो र तपाईँसँग जोडिएर म केही काम गर्न चाहन्छु, म अगाडि बढ्न चाहन्छु, मलाई केही तरिका सिकाइदिनुहोस्, अगाडि बढ्ने वातावरण बनाइदिनुहोस् भन्न चाहनेहरूलाई तपाईँको सम्पर्क गर्ने माध्यम के छ? तपाईँको सम्पर्क नम्बर भन्न मिल्छ?
अब सुरुमा त हामीले अगाडि कसरी बढाउने भन्ने हुन्छ नि त, केमा बढाउने भन्ने कुरा हुन्छ।
कतिपयले तपाईँको राय सुझाव प्रतिक्रियाले जीवन बदलिन सक्ला, कतिपयले तपाईँले बोलिदिएको अनुसार हुन सक्ला, कतिपय तपाईँले सामाजिक सञ्जालमा ल्याइदिन सक्नुभयो भने पनि उनीहरूलाई सकारात्मक पक्ष हुन सक्छ।
यस्तो हो त, खास भन्ने हो भने देशै परिवर्तन गर्नुपर्ने छ,
देशै परिवर्तन गर्नुपर्ने छ।
देशै परिवर्तन गर्नु पर्यो कि देशको यो तपाईँको विकृतिहरू परिवर्तन गर्न पाइन्छ के। तपाईँको हाम्रो देशै बिग्रिँदै बिग्रिँदै गएको नि त। देश परिवर्तन भनेर नाम परिवर्तन होइन के, यो देशमा लागेको तपाईँको समस्याहरू छ नि त धेरै, देशलाई लागेको रोगै निर्मूल पार्न पर्ने छ। अब यहाँ त के हो भने हामी जहाँ जहाँ जान्छौँ, 2-4 जना 8-10 जना जहाँ जहाँ गयो नि धेरैको समस्याहरू हामीले देखिराखेको हुन्छौँ। त्यसैले अब यो समस्या समाधान गर्नुपर्छ। अब यो राज्यमा राज्य हाँक्ने व्यक्तिहरूले समाधान गर्न सकेनन्, उनीहरूले जानेनन्। त्यसै कारण हामीले
आवश्यक परे तपाईँ राज्य सञ्चालनको चाहिँ बागडोर सम्हाल्न पर्ने अवस्थासम्म पुग्न सक्नुहुन्छ?
तपाईँको ठ्याक्कै अब त्यो पुग्ने नपुग्ने आफ्नो ठाउँमा छ, यात्रा त अगाडि बढेको बढैछ, बढाइराखेको पनि छ होइन।
यात्रा अगाडि बढ्छ तपाईँको?
तपाईँको यो मैले चाहिँ के बुझेँ भने तपाईँको हामी नेपाली नागरिकता बोकेपछि गर्व गर्ने ठाउँै रहेन के। हामीले नेपाली नागरिकता बोकेपछि गर्व गर्ने ठाउँै देखिएन के, गर्व गर्ने ठाउँै भएन। आज मसँग नागरिकता छ, नेपाली नागरिकता छ, म मक्कै छैन, मसँग +2 पास भएको सर्टिफिकेट छ, झिक्नै गएको छैन, 4-5 वर्ष भइसक्यो। तपाईँको एसएलसी त फर्स्ट डिभिजन ल्याइयो, काम लगभग 20-25 वटा सिप जाने छ, तर मक्ख पर्ने ठाउँै छैन। राज्यले तपाईँको म मात्र होइन, म जस्तो लाखौँ लाख व्यक्तिहरूलाई उनीहरूको कला सिप हेरेर यही नेपालै देशमा व्यवस्थित गर्ने तरिका नै जानेन के। आज त्यही भएर तपाईँको विकसित राष्ट्रले जान्यो र तपाईँको छानी छानी लान्छ। हेर्नु न, अलिकति धेरै पढे, अलिकति बुद्धिजीवी, अलिकति पढेको पैसावालाहरू यस्तो हेर्दै हेर्दै अमेरिका, अस्ट्रेलिया, युरोपले लान्छ। अनि ठिक्क काम गर्न सक्नेहरू खाडी मुलुकतिरले लान्छ। अनि अर्को कुरो तपाईँको के भने हाम्रो काम गर्न सक्ने जनशक्ति जाति चाहिँ सबै बाहिर देश लग्यो नि, अनि उनीहरू विकसितको विकसित भइरहे।
सबै बाहिर छ
अब हाम्रो नेपाल चाहिँ हेर्नुहोस् त, परिवर्तन भन्छौँ, विकास चाहन्छौँ, केही पनि छैन।
हाम्रो।
त्यही भएर यो देशको ठ्याक्कै लागेका रोगहरू चाहिँ निर्मूल पार्नुपर्छ। अब निर्मूल पार्न सकिन्छ। मसँग चाहिँ कस्तो हो भने यो 10-15 मिनट 5-7 मिनटमा बोलेर सिद्धिने कुरा होइन। समस्या कसलाई के छ, देशलाई कस्तो समस्या छ, हाम्रो देश कसरी रोगी भयो, अब कसरी समाधान गर्ने, हाम्रो नागरिकहरूको यो अवस्था कस्तो छ भनौँ न। तपाईँको यो नेपालका सबै समस्या बुझेको छु होइन, त्यो समस्यालाई समाधान पार्न सक्ने खुबी रूपक बाँसुरीसँग छ। चाहेको खण्डमा 5-7 दिन, 15 दिन, 1 महिनामा तपाईँको काया पलट हुन्छ के, हुन्छ नै, हुन्छ नै 100%।
हुन्छ।
तर सम्बन्धित ठाउँमा हामी छैनौँ। हामीले बुझाउँदै जाँदाखेरि कोहीले बुझ्छ, कोहीले बुझ्दैन, कोहीले नराम्रा यस्तै योहरूलाई धनी बनाउनको लागि, देखाउनको लागि, ए सुन लाछ फलानुले भनेर देखाउनको लागि लाउँदै हिँडेँ। तर म बाटोमा हिँड्दै जाँदा एउटाले 10-20 रुपियाँ 50 रुपियाँ भएर खान नपाएको देखिन्थ्यो नि त। आफू यहाँ 60-70 हजारको सुन लाएर झुन्डाएर हिँडेको छ, उता तपाईँको खान नपाउने छन्। त्यसपछि म त्यो बेचेर खुवाउनेतिर लाग्थ्यो कि तपाईँको अरूलाई बचाउनेतिर लाग्थेँ।
मैले
त्यही भएर मसँग धन सम्पत्ति हुँदा टन्न हुँदाखेरि मैले के सोचेँ, नभएकोहरूलाई हेर्नुपर्छ, नभएकोलाई हेर्नुपर्छ भन्ने तरिकाले लाग्यो।
पर्छ, ठिक छ।
हेर्दै गर्दाखेरि तपाईँको यो सिद्धिनु भने मतलब भएन कि यो समस्या होइन। मलाई चाहिँ होइन, जस्तो मैले ज्ञान लिएको हो कि ज्ञान तपाईँको त्यो सिद्धिँदै गर्दा मसँग त अथाह ज्ञान भरियो नि त, पढेँ मैले, मेरो पढाइमा खर्च भयो भने जस्तै हो।
तपाईँले गरेको कार्य मलाई यो स्मरण आयो। लक्ष्मीप्रसाद देवकोटाले जसरी आफूले लगाएको कोट पनि अरूलाई फुकालेर दिन्थे भनेको जस्तै तपाईँको त्यस्तो खालको पवित्र कार्य देखियो नि त यहाँनिर।
दिन्थ्यौँ त हामी रातिमा तपाईँको सुतिरहेको ठाउँतिर गएर ब्ल्याङ्केट लगाएर र दिएर हिँड्थ्यौँ। राति रातिमा बाटामा चिसोमा सुतिरहेको हुन्थ्यो नि हामी। घरभित्र खाटमा दुईवटा ओढ्नी ओढेर सुत्दा पनि हामीलाई जाडो हुन्छ भने मान्छे रोडमै सुतिरहेलाई कति जाडो हुन्छ भन्ने कुरा बुझ्नुपर्छ नि त। अब उनीहरूले भन्न सक्दैन, उनीहरूले बोल्ने ठाउँ हुँदैन, उनीहरूको कुरा कसैले सुने हुँदैन। हामीले लगेर ब्ल्याङ्केटै दिन्थ्यौँ।
यति भन्दै गर्दा हामी माझ हुनुहुन्छ समाजसेवी तथा चर्चित पत्रकार रूपक बाँसुरी। उहाँका लाखौँ भिडियोहरू टिकटकदेखि फेसबुक, युट्युबहरूमा आजको दिनमा पनि देखिन्छ। उहाँको यात्रा आज मात्रै नभई विगत 5-7 वर्ष अगाडिदेखिका भिडियो क्लिपहरू यहाँले पनि रूपक बाँसुरी सर्च गर्नुभयो भने पाउन सक्नुहुनेछ। उहाँको यात्रा साङ्गीतिक क्षेत्रदेखि लिएर विभिन्न क्षेत्रबाट देशलाई उहाँले गर्नुभएको योगदानको हामी कदर र सम्मान गर्छौँ। अब हामी करिब करिब अन्त्यतिर छौँ। मैले सोध्न बिर्सेको र तपाईँलाई भन्न मन लागेको केही भएमा भन्न सक्नुहुन्छ।
अब मलाई भन्न मन लागेका कुराहरू धेरै छन् है। तपाईँको अब भनेर पनि आफ्ना कुराहरू सकेसम्म खेर नजाओस् भन्ने हुन्छ। अब भने लाग्दैन लाग्दैन नेपालीहरूलाई भने लाग्दैन लाग्दैनन्। यो नेताहरूलाई त झन् कति भने हो भने हो, कसैले कुरो सुन्दैन सुन्दैनन्, बुझ्दैन बुझ्दैनन्, दुःख पिर समस्या पर्छ अनि रोइ कराई हार गुहार गर्छन्। खास भन्ने भने त तपाईँको यो 8-10 हजारजना विदेश गइरहेका छन् नि, यिनीहरूलाई ठ्याक्कै हाम्रो नागरिकहरूलाई रोक्नुपर्छ। हेर्नुहोस्,
विदेश जाने रोक्नुपर्छ,
रोक्ने भने रोक्नुपर्छ नि। जस्तो 10-20 हजारजना यहाँबाट काम गर्न गएका छन् भने उनीहरूलाई रोकेर यहीँ काम लगाउने, अनि विकास हुन्छ। हेर्नुहोस् है, विकास हुन्छ। अनि त्यसपछि के हो भने 10-20 हजारजना उता जाने होइन कि यता ल्याउन पर्यो कि 10-20 हजारजना चाहिँ
विदेशीहरूलाई कामदारको रूपमा नेपाल झिकाउनु पर्छ।
ल्याउनु पर्यो नि त।
तपाईँको अभियान त्यस्तो रहन्छ।
एउटा खैरे आएर नेपालमा घुमेर जाने मात्र तरिकाले आउँछ भने हामी चाहिँ काम गर्ने तरिकाले किन जान्छौँ त अमेरिका? अमेरिकाको खैरेलाई ल्याएर यहाँ काम लाउनुपर्छ, अथवा युरोपको होस्, जापानको होस्, जहाँको जुनसुकै देशको पनि यहाँ मान्छे ल्याएर काम लाउने चाहिँ हो कि। हामी के हो भने पैसाको पछि पऱ्यो, कागजको
विदेशीलाई नेपाल झिकाएर जसरी नेपाली दाजुभाइ विदेश गएर काम गरेका छन् त्यसरी काम गर्नुपर्छ भन्ने वातावरण बनाउनुपर्छ भन्ने तपाईँको आवाज हो यो।
परेन त भने परेन।
तपाईँको त्यसो गरे पो राम्रो हुन्छ भने अहिले उल्टो भयो कि ठ्याक्कै नेपालको यो देश चलाउने नेताहरू अनि धेरै नेपाली नागरिकहरू कस्तो भने उल्टो के तपाईँको माछा पोखरीबाट बालाजु जान पनि उनीहरू चक्रपथतिर हिँडिराख्यो भने जस्तो भयो के। अनि बालाजु त कहिल्यै नपुग्ने भए, हिँडे हिँडे उता त कता कता हो कता कता बालाजु यता पर्छ, यता जान पनि उनीहरू यता हिँडिरहेका छन्। हाम्रो देश त्यसरी हिँडिराखेको छ, नागरिकहरू पनि त्यसरी हिँडिरहेका छन्। अब बिचबाट त्यो ह्यान्डल गर्ने भनौँ न, जो अभिभावक बनेर बसिरहेका छन् नि नेता भनौँ न, राष्ट्रपति प्रधानमन्त्रीहरू हुन्छन् नि यो देश चलाउने जनप्रतिनिधिहरू सबै उल्टोतिर हिँडिरहेका छन् सबै। त्यो कारणले गर्दा
भगवानले सबैलाई सद्बुद्धि दिउन्, सकारात्मक भावनाले अगाडि बढुन् नेतादेखि लिएर तलसम्मका मान्छेहरू, देश समृद्ध होस्।
दिन पर्यो तपाईँको। त्यो कारणले यो उल्टो गतिमा हिँड्या भएर सबै उल्टो उल्टो भयो नि, यो भोजराजलाई कराइराख्यो नि, त्यही भएर उल्टो व्यर्थ छ भने उहाँले जति सक्नु आफ्नो ठाउँमा रहेर आफ्नो कार्य गरिराख्नु भएको छ उहाँले।
भोजराज कराउनु व्यर्थ छ, गाली गर्न छोडिदिउँ। सक्नुहुन्छ भने अरूले पनि यसरी नै काम गर्नुहोस्, नयाँ नयाँ प्रतिभा ल्याउनुहोस्, खोजी गर्नुहोस्, सङ्गीत सिकाउनुहोस्, अगाडि बढाउनुहोस्, काम गर्नु पर्यो, कर्म गर्नु पर्यो।
हो हो, काम गर्नु पर्यो। कर्म गरे पो धर्म हुन्छ, कर्म गरेपछि विकास हुन्छ होइन।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल हुन्छ, हस्, धन्यवाद, नमस्कार।
नमस्कार।